रास्वपाको तर्फबाट नि उम्मेदवार तपाईँ कि बालेन शाह?
झापा 5 का समग्र नागरिकले के भन्नुहुन्छ?
त्यो त नागरिकले मत हाल्ने हो क्या सर, नागरिकले यो चाहिँ भन्ने होइन कि उम्मेदवार यो आइज भन्ने होइन नि त।
अहिले मेरो बुझाइ फरक छ, अर्थात् भोलिको बिहानदेखि म झापामै हुन्छु।
भनेको तपाईँ लाग्नुभयो अब उम्मेदवारीका हिसाबले झापाली जनतासँग भिज्न 5 नम्बर क्षेत्रमा लड्ने गरी तयारी सुरु गर्नुभयो तपाईँले। तर झापा 5 जसलाई केपी शर्मा ओलीले 74, 79 त्योभन्दा अगाडि पनि उहाँ लड्दै आउनु भएको थियो, लगातार दुई पटक त उहाँले पछिल्लो समय मात्रै जितिरहनु भएको छ। त्यो क्षेत्रका जनताहरूको यसो अलिअलि कुरा सुन्दा चाहिँ तपाईँले पाएको सार के हो?
हामीले ठुलो गल्ती गर्यौँ, उहाँहरूले पाएको भनेको कुरा यही हो। यदि हामीले उहाँलाई मतदान गरेर नपठाएको भए यो दिन देख्नु पर्दैन थियो।
त्यो जनताले भने कि रास्वपाको कार्यकर्ताले?
रासपाको कार्यकर्तासँग त मैले सोध्नै पर्दैन, सोध्ने पनि होइन। मैले सोध्ने भनेको जो व्यक्तिले कुनै पनि राजनीतिक दलको सदस्यता लिएको छैन, निर्वाचन गरेको सरकार अपदस्थ हुनुपर्ने थिएन। त्यसैले यो हामीले गरेको हिजोको मत गलत ठाउँमा परेछ, त्यसैले हामी करेक्सन गर्न चाहन्छौँ। करेक्सन गर्ने जति सक्दो छिटो समय आओस्, फागुन 21 गते जति सक्दो छिटो आओस् भनेर उहाँहरू त एकदम मतदान गर्न तयार हुनुहुन्छ र आफूले गरेको गल्ती करेक्सन गर्न तयार हुनुहुन्छ।
अब रास्वपाको तर्फबाट नि उम्मेदवार तपाईँ कि बालेन शाह?
त्यो
रहर त बालेन शाहले पनि गर्नु भएको छ अरे।
उम्मेदवार को हो भन्ने कुरा झापा 5 का समग्र नागरिकले के भन्नुहुन्छ?
त्यो त नागरिकले मत हाल्ने हो क्या सर, नागरिकले यो चाहिँ भन्ने होइन कि उम्मेदवार यो आइज भन्ने होइन नि त।
अहिले मेरो बुझाइ फरक छ। हिजोसम्म पुराना राजनीतिक पार्टीहरू र हिजोसम्मका व्यक्तिहरूले चाहिँ आफू इच्छा गरेर मनोनयन दर्ता गर्ने अनि नागरिकलाई जबरजस्त मत लाद्न लगाउने प्रचलन थियो नि। अब यो मैले त एक्जामलाई को रूपमा लिएको छु, यसलाई प्रश्नपत्र सार्वजनिक भएको परीक्षा हो निर्वाचन भन्ने गरेको छु। त्यो भने के त भन्दाखेरि त पहिले नागरिकले है सोध्नु पर्यो क्या तपाईँहरू को नेता चाहनुहुन्छ भनेर, अनि यो चाहन्छ भन्यो भने अनि उहाँबाट अनुमोदित हुने हो तपाईँको निर्वाचनमा। त्यसो भएकाले अनुमोदित हुन जानेले
अलिअलि सङ्केत हुन्छ नि, यो सैद्धान्तिक कुरा भयो क्या सर, सङ्केतको कुरा गर्दैछु म।
यो सैद्धान्तिक होइन, व्यवहारिक कुरा हो र यो व्यवहारिक कुरालाई लागू गर्न हरेक मान्छे तयार हुनुपर्छ। हरेक व्यक्ति उम्मेदवार हुन्छु भन्छ भने पहिले गएर त्यो ठाउँका नागरिकलाई सोध्नुहोस्। सुन्नुहोस् न, म यहाँभन्दा अगाडि त पटक पटक जान्थेँ नि, तपाईँसँग अन्तर्वार्ता दिँदै गरेको 18 घन्टाभन्दा बढी समय पछाडि, अर्थात् भोलिको बिहानदेखि म झापामै हुन्छु।
भनेको तपाईँ लाग्नुभयो अब उम्मेदवारीका हिसाबले झापाली जनतासँग भिज्न 5 नम्बर क्षेत्रमा लड्ने गरी तयारी सुरु गर्नुभयो तपाईँले।
तपाईँहरू के भन्नुहुन्छ भनेर सोध्नका लागि जाँदैछु। उहाँहरूले दिने उत्तर हरेक चोक चोकमा जान्छु, हरेक टोल टोलमा जान्छु, हरेक छिमेक छिमेकमा जान्छु, हरेक समस्या परेका ठाउँमा जान्छु, हरेक समस्याहरू सम्बोधनको दृष्टिकोणले उहाँहरूसँग उपस्थित हुन्छु र समग्रताको विचारमा उहाँहरूले के भन्नुहुन्छ, कस्तो उम्मेदवार देख्न चाहनुहुन्छ, कसलाई मतदान गर्दाखेरि उहाँहरूको इच्छा र आवश्यकता पूर्ति हुन्छ, त्यो कुरा मैले पहिले बुझ्छु। त्यो बुझेर आएर मेरो पार्टी का अग्रज नेताहरूसँग छलफल गर्छु, त्यस पछाडि अनि हुन्छ उम्मेदवारीको बाटो।
तर झापा 5 जसलाई केपी शर्मा ओलीले 74, 79 त्योभन्दा अगाडि पनि उहाँ लड्दै आउनु भएको थियो, लगातार दुई पटक त उहाँले पछिल्लो समय मात्रै जितिरहनु भएको छ। त्यो क्षेत्रका जनताहरूको यसो अलिअलि कुरा सुन्दा चाहिँ तपाईँले पाएको सार के हो?
हामीले ठुलो गल्ती गर्यौँ, उहाँहरूले पाएको भनेको कुरा यही हो। यदि हामीले उहाँलाई मतदान गरेर नपठाएको भए यो दिन देख्नु पर्दैन थियो।
त्यो जनताले भने कि रास्वपाको कार्यकर्ताले?
रासपाको कार्यकर्तासँग त मैले सोध्नै पर्दैन, सोध्ने पनि होइन। मैले सोध्ने भनेको जो व्यक्तिले कुनै पनि राजनीतिक दलको सदस्यता लिएको छैन र कुनै पनि राजनीतिक दलबाट प्रभावित छैन र कुनै पनि राजनीतिक दलबाट नाफा खाएको छैन, त्यस्ता किसिमका समग्र व्यक्तिहरूलाई सोध्ने हो। अनि पो सत्य नागरिकको विचार आउँछ। उहाँहरूले के भन्नुहुन्छ भने 5 वर्षसम्म केपी शर्मा ओलीको सरकार सञ्चालन भइराख्यो भने, अर्थात् 84सम्म रह्यो भने देश झन् बर्बादीमा जान्छ भनेर हाम्रा छोरा भतिजा नवयुवाहरूले जेनजी विद्रोह गरेर केपी शर्मा ओलीलाई अपदस्थ गर्नु पर्यो। अब फेरि हामीले मतदान गरेर केपी शर्मा ओलीलाई नै पठाएर प्रधानमन्त्रीको कुर्सीमा पुर्यायौँ भने हामीलाई समग्र नेपालीले धिक्कार छन्, विश्वमा रहेका नेपालीले धिक्कार छन्। त्यसैले अब हामी धिकारिनु छैन, सुधारिनु छ, साँचिनु छ भन्ने उहाँहरूको विचार छ, बोली छ, आवाज छन्, चिन्तन छन्।
अब मलाई एउटा कुरा बताइदिनु, आज यो एकता सभा हामीले चाहिँ के सोचेका थियौँ भने यो एकता सभामा बालेन शाह, कुलमान घिसिङ पनि आउनुहुन्छ भन्ने सोचेका थियौँ, तर उहाँहरूलाई देख्न पाइएन, किन?
कुलमान घिसिङज्यू अहिले बालवाला मन्त्री हुनुहुन्छ, त्यसैले उहाँको उपस्थितिलाई राख्नुभन्दा नराख्नु उपयुक्त हो। बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ, त्यसैले उहाँलाई उपस्थित गराउनुभन्दा उपस्थित नगराउनु मूल कुरा हो। यहाँ उपस्थित हुनु र नहुनुभन्दा पनि मिल्ने भनेको मन हो, मिल्ने भनेको विचार हो, मिल्ने भनेको सिद्धान्त हो, मिल्ने भनेको यो देश बनाउने र यो देशको भाग्य भविष्य परिवर्तन गर्ने साझा सङ्कल्प हो।
तर त्यसो भन्दै गर्दा नि एकैछिन त्यसो भन्दै गर्दाखेरि मूल कुरा के हो भने हिजो जसले त्यो दस्तावेजमा हस्ताक्षर गरेका थिए उनीहरू आजको यो सभामा नदेखिँदाखेरि कतै भित्रभित्रै तपाईँहरूको गज्याङ मज्याङ सुरु भइसक्यो हो कि भन्ने सङ्केत देखियो क्या?
त्यो सङ्कल्प एक ठाउँमा छ।
किनकि त्यो सङ्केत चाहिँ समानुपातिकमा उज्यालो नेपाल पार्टीको सूची पुग्यो भन्ने खबरले पनि दियो।
त्यो होइन, त्यो चाहिँ अझ तपाईँले गज्याङ होइन कि गज्याङ मज्याङ रहेन रहेछ, उहाँहरू ढुक्क हुनुहुन्छ, त्यसैले आउनु परेन। ढुक्क भइसके पछाडि त्यहाँ उपस्थित नभए पनि हुन्छ। यसरी बुझ्नुहोस्, यो रासपाको एकीकरण भनेको युगान्तकारी हो, परिवर्तनको सम्वाहक हो। पुराना राजनीतिक दलहरू मिल्ने जुट्ने र छुट्ने कुराबाट बुझेर अब हामी एक ढिक्का हुनुपर्छ भनेर मन आत्मा वचनदेखि भएको मिलन हो। त्यस्तो मिलन कहिल्यै पनि बिछोडमा जाँदैन, जानु हुँदैन र जाने छैन। त्यसैले शङ्का पनि नगरिदिनु होला।
धेरैले त पदका लागि बाँडफाँड भएको कुन दिन जान्छ भनिरहेछन् क्या।
कुनै पनि सङ्गठनभित्र पद नराख्दाखेरि पनि पहिचान हुँदैन, त्यसैले पहिचानका लागि पद राख्या हो। हाम्रा कतिपय नेताहरूले तपाईँहरूकै सञ्चार माध्यममा मेरो फलानु पद मलाई नभए पनि म ओपन रूपमा चाहिँ हस्तान्तरण गर्छु भन्दै सार्वजनिक रूपमा बोल्नुभएको कुरा तपाईँ हामीलाई थाहै छ। यति थाहा हुँदाहुँदै पनि पदका लागि, प्रतिष्ठाका लागि दाहिने देब्रे भनेर अब वैकल्पिक राजनीतिक शक्तिले मूलधारको राजनीति गर्ने बेलामा अब यस्ता प्रश्नमा नलागौँ, बरु देश बनाउने बाटोमा लागौँ, मिडिया वर्ग पनि त्यही बाटोमा जाउँ। मेरो त यो अपिल पो छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल सबैलाई धन्यवाद है, नमस्कार।
Thank you.
ल यो सबै ताना तिर्कुटा लानुहोस् है।
यो कसको हो?